डबल बल छ नि उनीहरूको। यत्रो यत्रो मान्छे के मैले हान्न नसक्ने हो र? जति ठुलो आओस् न, दिमाग चाहिन्छ, दिमाग र बल भए दुवै मिल्यो भने जस्तो सुकै पनि ढलाउन सक्छ कि। तर मैले किन हात नउचालेको? मेरो जेठ सासू हो भनेर हात उचालेन, मेरो जेठान हो भनेर हात उचालेन मैले, मेरो बुढी हो भनेर हात उचालेन, केटी मान्छे हो हात उचालेन। सहेर बसेँ। माया गर्ने मान्छेको त कहिलेकाहीँ पिटाइ पनि खानुपर्छ भनेर के गर्नु, आफूलाई संस्कारै यस्तो दियो यार। मेरो बाबुआमाले कस्तो संस्कार दियो कि मलाई, त्यही मलाई पनि बरु सानैदेखि कालो गएपछि गोरो आउँछ छोरा ए भनेर सिकाएको भए त बाबुआमाले होइन, बाबुआमाले नै यस्तो सिकायो। पछि गएर बिहे गरेर छोरा बुढीले गल्ती गर्यो भन्दामा यो कालो गएपछि गोरो आयो भनेर त्यसलाई छोड्ने होइन, त्यसले जस्तो सुकै गल्ती गर्यो त्यसलाई राम्रो बनाउने हो भनेर भन्ने। अनि एक्जाम्पल मेरो बाबुआमाले, यदि यो छोरा हामीले गल्ती गर्यो भने पछि तिमी ठुलो भएर हामीले गल्ती गर्यो भन्यो भने अनि पछि तिमीले अनि बाबुआमै चेन्ज गरिदिन्छौ त, तिमीले बाबुआमै चेन्ज गर्छौ र तिमीले पछि गएर भन्ने छ कि मेरो बाबुआमाले। अनि त्यस्तो भनेपछि मैले होइन कसरी छोड्न सक्नु कि मैले यार। के गर्नु त यार, सबै कुरो विश्वास हो यार, विश्वास हो सबै कुरो यार। जापानमा चाहिँ कोही दिदीबहिनीहरू छ भने यार, मलाई त्यहीँ क्योतो नजिकै छ भने मेरो बुढीको कलेजमा गएर ऊ यसरी लुकेर यसो ठाउँमा काम गरेछ भने त्यसको सबै प्रमाण पठाइदिन्छु र त्यसपछि तपाईँहरूले गएर कम्प्लेन गर्नु कि त्यसलाई बरु नेपालै झिकाल्नु कि टाढो बसेर यार। ऊ अरूले कसैले छुयो भने यार आफूलाई कति टेन्सन कति हुन्छ यार। कन्ट्याक्ट बिन भइसक्यो, अब कतिखेर अनब्लक गर्छ थाहा छैन। अब यस्तो गर्छ कि ब्लक गरेर गइसक्यो, ब्लक गरेर फेरि गइसक्यो। अब कहिले अनब्लक गर्छ कहिले कल गर्छ केही छैन, त्यो छैन यार। क्योतो नजिकै कोही छ भने यार प्लिज के, जापानमा क्योतो नजिक कोही छ भने प्लिज के त्यहाँ उसको कलेजमा गइदिनु के। बरु जहाँ गए नि पैसा माग्छ, चौकी गए नि पैसै खोज्छ, त्यही हो। मिडियामा मेरो भिडियो बनाएर हाल्नलाई पनि पैसा चाहियो रे मिडियामा, म त्यसको नाम झिकाल्दिनँ होइन, पैसा मागेको मलाई त्यो हो कि। मैले के चाहिँ कमी राखेर यार त्यसलाई त्यतिखेर आफूसँग पैसा धेरै नभए पनि त्यतिखेर लु मैले लु त्यतिखेर पैसा धेरै कमाउन सकिनँ, तैपनि म नखाई नखाई भने नि यार उसले खुवाउँथेँ। यही पाँच औँला, यही पाँच हातले, यही हातले मैले उसलाई कति खुवाएँ, उसको लुगा कति धोएँ, उसको लुगा धोएर उसलाई होइन लुगा धुने, उसको उसको ब्लडहरू हुन्छ नि त्यस्तो फोहोर, त्यसको लुगाहरू मैले धुने होइन, उसको लुगा धुनेदेखि लिएर खुट्टा मालिस गर्नेदेखि लिएर खाना खुवाउनेदेखि लिएर म एउटा नोकर जसरी मैले उसलाई विदेश पठाएँ, माया गरेँ, राखेँ यार। जापान जान पाएन भने म झुन्डेर मर्छु भनेर मलाई धम्की दियो बुढो, जापान जान पाएन भने म त झुन्डेर मर्छु भने। अनि पछि मलाई जापान गएर हामी पछि 2.5 वर्षमा म तपाईँलाई पनि जापान तान्छु 2.5 वर्षमा भने होइन, 2.5 वर्षमा तान्छु यो गर्छु भने के गर्नु त? त्यही त नेपाली झिँगालाई पनि जापानमा कोही क्योतो नजिकै छ भने मलाई सम्पर्क गर्नु भन्छु यार। अब तत्काल अब फ्यामिली लिएर मिडियामा जाउँ भन्दा नि अब घरमा बाजे बितिरहेछ घरमा होइन, त्यो पनि हो। घरमा बाजे बितिरहेछ, आउन पाउँदैन अहिले। अनि अर्को मिडियामा भनेपछि पैसा माग्ने, भिडियो हाल्नलाई पैसा लाग्छ भाइ रे मलाई त। केटी मान्छेको लागि भए चाहिँ नलाग्ने, केटा मान्छेको लागि चाहिँ लाग्ने, केटा मान्छेको लागि लाग्ने होइन। के गर्ने यार, मान्छेले मेरो बुढीलाई यहाँ देख्यो त्यहाँ देख्यो भन्छ, हेल्प गर्नु चाहिँ कोही छैन, हेल्प गर्नु चाहिँ सक्दैन। I can help you भन्छ, मुखले भनेर होइन नि, गरेर देखाउनु पर्छ नि। अघि भने त्यसले डिपोर्ट गराउनलाई त्यसको कलेजमा गएर यसरी यसरी यो लुकेर काम गरिरहेछ र यसरी यो यसरी फ्रड गरेर आएको भनेर त्यो कम्प्लेन पनि गरिदियो भने त त्यसलाई तत्कालै डिपोर्ट गरिहाल्छ नि यार कलेजले। म यहाँ नेपाल छु यार, भिजिट भिसामा आउन पनि गाह्रै छ अहिले। ल सकेसम्म त भिजिट भिसा आउने कोसिस गरेँ भने के गर्नु त अब। अब ब्लक गरिसक्यो, कतिखेर अनब्लक गरेर कतिखेर धम्की दिन आउँछ थाहा छैन। ब्लक गरेर गएको छ यार, कहिले अनब्लक गर्छ के गर्छ यार।
ब्लक गरेर गइसक्यो, कहिले अनब्लक गर्छ कहिले कल गर्छ केही छैन यार।